आज म यो गांजाको पातबाट हर्बल टी, जसलाई हामी ह्यासेस टी पनि भन्न सक्छौँ, ग्रिन टी जसले खानु भएको छ, ग्रिन टीको रूपमा मैले प्रयोग गर्न लागिरहेको छु। पानी राखेको छु, एक गिलास जति पानीमा हामीले डाँठ पनि पात पनि राखेर प्रयोग गर्न सक्छौँ। र यसरी हामीले पानी राखिसकेपछि यसलाई केही समय लगभग 5-7 मिनट हामीले यसलाई पकाउन दिने र यसलाई हामीले ह्यासेस टीको रूपमा बनाएर खान सक्छौँ। पात मजाले उम्लिरहेको छ, एकछिन यसलाई उम्लिन दिने। यसभित्र भएका जति हामीले खाद्य पदार्थहरू छ त्यो खाद्य पदार्थहरू निस्किनुपर्छ, जसले यसमा भएको जुन पदार्थ निस्किन्छ, जसले हामीलाई ग्रिन टीको राम्रो सँग प्राप्त हुन्छ। या हामीले यसलाई हर्बल टी, ह्यासेस टी पनि भन्न सकिन्छ। गाँजा पत्ताको चिया मैले बनाइसकेको छु र यसलाई यसरी हामीले खान पनि सकिन्छ। र गाँजा खेती भर्खरै मात्र पाकिस्तानले लिगल रूपमा उत्पादन गर्न सक्ने र करोडौँ रुपियाँ आफ्नो देश भित्राउनको लागि विभिन्न किसिमका औषधि उपचारको लागि यो गाँजालाई लिगल बनाइरहेको छ। तर नेपालमा भने सरकारले यसलाई अवैध ठानेको छ। युरोपका धेरै मुलुकले नेपाललाई चाहिँ यो उत्पादनमा रोक लगाउनको लागि वर्षेनी लाखौं रुपियाँको डलरहरू खर्चिने गरेका छन्, किनकि उनीहरूले त्यहाँबाट आउने विभिन्न किसिमको हाम्रा युवाहरूलाई बिगार्ने खालका सुईहरू, पाउडरहरू, हिरोइन, कोकेनहरू लगायतका बिक्री वितरणको लागि हाम्रो यो पहाडी होस् या तराई होस्, जुनसुकै ठाउँमा हिमाल होस्, जुनसुकै ठाउँमा उत्पादन हुने हाम्रो जडीबुटीलाई उनीहरूले रोक्नको लागि ठूलो शक्ति लागि परेको छ। यसको लागि हामी सम्पूर्ण नेपालीहरू एक भएर लाग्नुपर्दछ। हाम्रा युवाहरू गाँजा खाएर ढल्ने होइन, यसलाई विभिन्न औषधिमूलकमा प्रयोग गरी यसबाट धेरै डलरहरू आफ्नो हातमा, आफ्नो घरमा भित्राउनु पर्छ भन्ने सन्देश पनि म दिन चाहन्छु। अन्यथा रूपमा नलिकन, यसलाई अमलको रूपमा नलिकन यसलाई हामीले औषधिको रूपमा प्रयोग गरौँ भन्ने मेरो भनाइ छ।